भन्ने कुरा हामीले जान्न सक्छौँ शास्त्र, युक्ति र अनुभवको आधारबाट। शास्त्र र संसारको सर्वोच्च शास्त्र, यसमा संस्कृतमा के भनिएको छ भने, अर्थात् हाम्रो प्रसङ्ग हो अखण्ड सुखको। अर्थात् हामी पहिले सृष्टिको पहिले पनि अखण्ड सुख अर्थात् सधैँ सुखमा नै थियौँ, अर्थात् सधैँ आनन्दमा नै थियौँ। हामीले बिचमा खोजेको पनि आनन्द मात्रै हो, अखण्ड सुखै हो हामीले खोजेको पनि। र सारा साधनलाई अपनाएपछि आखिरीमा हामीले भेट्टाउने पनि अखण्ड सुख नै हो, सदा सुख नै हो। यो कसरी हो भन्ने सन्दर्भमा शास्त्र, युक्ति र अनुभवका आधारमा वर्णन गर्छ। शास्त्र, संसारको सर्वोच्च शास्त्र, त्यसमा के भनिएको छ भने संस्कृतमा सत एव सौम एदम अग्र आसित, यस्तो छ। संसारका हामी सबैको इतिहास यस्तो छ। त्यो के छ भने संस्कृतमा सत एव भनेको पहिले हामी सत रूपमा थियौँ। सत भनेको सत्यम ज्ञानम आनन्दम, यस्तो छ अर्थ। सत एवको अर्थ यस्तो छ, सत्यम ज्ञानम आनन्दम भनेको जो सत हो सधैँ सत्य हो। सृष्टिको पहिले पनि, सृष्टिको बेलामा पनि, सृष्टि समाप्त भइसकेपछि पनि जो सधैँ सत्य हो त्यो सत हो। जो सत हो त्यो चैतन्य हो, त्यो चेतन हो, स्वयं प्रकाश हो। अनि जो सत हो, जो चैतन्य हो, त्यो आनन्द हो, केवल आनन्द हो। केवल आनन्दको नाम अखण्ड सुख हो। संसारका सबैले खोजेको त सधैँको सुखै हो, अरू त खोजे होइन। वास्तवमा कामकाज विभिन्नमा लागे तापनि खोजेको त सुखै हो, सुखैका लागि हो खोजेको, आनन्दका लागि नै गरे हो। काम गर्नु उद्देश्य होइन, आनन्द प्राप्तिको लागि त्यो काम गरे हो। त्यसैले काम त सहायक हो, हाम्रो गन्तव्य जो उद्देश्य हो त्यो त आनन्द हो नि। कसरी आनन्दमा रहिरहन सकिएला, यही चेष्टामा विभिन्न आफ्ना रुचि अनुसार कामकाजमा लागि हो। उद्देश्य त आनन्द प्राप्ति हो नि त, त्यसलाई भन्छ अखण्ड सुख। त्यसैले शास्त्रले यसरी प्रमाणित गरेका छ, सृष्टिको पहिले सत रूपमा हामी विद्यमान थियौँ। सतको अर्थ एउटा सनातन हुन्छ, त्यो सधैँ सधैँ रहिरहन्छ, अभाव कहिले पनि हुँदैन। त्यो वस्तु हो चैतन्य, त्यसलाई ज्ञान भन्छ र परिणाम हो आनन्दै आनन्द, अखण्ड सुख। यस प्रकारले यो जो छ सत, सत जो सधैँ रहिरहन्छ यसलाई तत्व रूप परमात्मा भनेर यसरी अर्थ्याइएको छ। सत भनेको तत्रूप परमात्मा हो। यसको स्वरूप लक्षण र तटस्थ लक्षण हुन्छ, त्यो पनि शास्त्रमै बताएको छ। स्वरूप लक्षण र तटस्थ लक्षण हुन्छ। स्वरूप लक्षण भनेको त्यही रूपमा सधैँ रहिरहनु हो। सत चित आनन्द अर्थात् सत्यम ज्ञानम आनन्दमा मात्र रहिरहनु हो। त्यसमा रहिरहेपछि सृष्टिपट्टि आउनै पर्दैन। सृष्टिमा आएको भए पनि हामी फेरि सृष्टिको पहिलेमै गएर समेटिन्छौँ, विलय हुन्छौँ र हाम्रो स्थिति अखण्ड सुखमै हुन्छ अर्थात् परमात्मा रूपमै हुन्छ। त्यो स्वरूप लक्षणबाट तल खसिन्न, खसे पनि फेरि जहाँबाट खसियो त्यहाँ पुगिहालिन्छ।
यस्तो छ स्वरूप लक्षण। तटस्थ लक्षण भनेको के हो भनेदेखि अब यहीबाट हो यो माया खडा हुने। माया खडा भयो, मायाबाट जीव जगत खडा भयो, जसरी डोरीमा सर्प खडा भयो, जसरी डोरीमा सर्प खडा भयो, त्यस्तै सत्यम ज्ञानम आनन्दम जो अखण्ड सुख हो, यो तटस्थ लक्षणको कारणले गर्दा यसैबाट अज्ञान अविद्या खडा हुन्छ, माया खडा हुन्छ, अनि उसको आफ्नो साम्राज्य खडा गर्छ र हामीहरूलाई रणबुल्ल पारिदिन्छ। सधैँ हामीलाई शरीरै म हो, संसारै मेरो हो भन्नेमा सधैँ दुरुस्तै बनाइदिन्छ। हामीले आफ्नो वास्तव स्वरूपलाई बिर्सिन पुगेका हुन्छौँ। त्यसैले शास्त्रले हामीलाई सम्झाउँछ, वैराग्यले हामीलाई सम्झाउँछ, विवेकले हामीलाई सम्झाउँछ, गीता आदिले हामीलाई सम्झाउँछ। यसरी हामी शास्त्रले अखण्ड सुखमा भेटाउँछौँ। अब युक्ति के भने जस्तो हामी सन्धि साँधो हुन्छ नि, जग्गा जमिन हुन्छ नि, खेत होला बारी होला, आफ्नो साँधलाई कुचेर अनि बल्ल हामी आफ्नो जग्गामा प्रवेश गर्छौँ। अनि कामधाम सिद्धिसकेपछि पनि अनि हाम्रो त्यो साँधबाट हामी निक्लन्छौँ। खेतबारीमा जाँदा साँध बडो महत्त्वपूर्ण हुन्छ, साँधी सिमाना खुब महत्त्वको हुन्छ। हामीले खुब ख्याल गरेका हुन्छौँ, व्यवहारमा पनि खुब ख्याल गरेका हुन्छौँ। साँधी सिमाना कसैले मिचिया छ कि, अथवा आफूले पनि मिच्न भएन, अरूलाई पनि मिच्न दिनु भएन, खुब ध्यान जान्छ साँधीमा, किनभने महत्त्वपूर्ण छ नि, त्यो त सन्धिकाल हो नि त, बिचको हो त्यो। बिचको भन्नाले एउटा कुरा गयो एउटा कुरा आएको छैन, त्यो बिचको साह्रै महत्त्वपूर्ण हुन्छ सन्धि। एक देश र अर्को देशमा पनि मुख्य ध्यान त्यो बोर्डरमा गएको हुन्छ कि सिमानामा गएको हुन्छ। सिमाना हाम्रो सुरक्षित छ कि छैन, त्यहाँबाट कहीँ घुसपेट भएको छ कि, अथवा आफ्ना कुनै खराब गर्नेहरू त्यहाँबाट भागेका छन् कि, अथवा देशभित्र जो सज्जनहरू छन् उनीहरू पलायन हुने स्थिति भएको छ कि, त्यो बोर्डर साह्रै संवेदनशील हुन्छ सबैका लागि। त्यसैले त्यो चीनमा चीनको पर्खाल भन्ने खुब प्रसिद्ध छ। पहिला आफ्नो सिमाना सुरक्षित गर्नलाई अग्लो ठुलो ठुला ठुला ढुङ्गाका चपेटाहरूबाट अग्ला अग्ला पर्खालहरू लगाइन्थ्यो, त्यो सिमाना पक्का गर्ने। अब अमेरिका मेक्सिकोलाई पनि, अमेरिकालाई पनि चिन्ता त्यही बोर्डरकै छ, अवैधबाट प्रवेश गर्छन् कि के गर्ने, ठुला ठुला पर्खालहरू बनाउनु जहाँबाट प्रवेश गर्न नसक्ने, यस्तो छ। त्यो सिमाना साह्रै महत्त्वपूर्ण हुन्छ। अब यो भन्न खोजेको के भने सिमानाबाट हामी जब प्रवेश गर्छौँ आफ्नै खेतबारीमा, हामी खेतबारीमा कामधाम गर्छौँ, त्यो सिमानापट्टि हाम्रो ध्यान जाँदैन। सुरुमा त त्यसैबाट हामी अगाडि बढेका हो, अर्थात् सच्चिदानन्दबाटै हामी अगाडि बढेका हौँ। अब हामी खेतबारीमा गएपछि कामधाम गर्छौँ, बोर्डरपट्टि हामी बिर्सन्छौँ। जब काम सिद्धिन्छ, जब संसार सिद्धिन्छ, जब जीवन सिद्धिन्छ, फेरि त्यही बोर्डर आइपुग्छ, फेरि त्यही सिमाना आउँछ। किनभने त्यही सिमानाबाट सुरु भएको थियो, त्यही सिमानामै टुङ्गिन्छ। त्यस्तै सच्चिदानन्दबाट हाम्रो मायाबाट खडा भयो संसार, यसमा हामी रणबल्ल भयौँ, हामी डुब्यौँ। फेरि साधनबाट, योग ज्ञान आदिको साधनबाट फेरि हामी पुग्ने त्यही हो जहाँबाट हामी सुरु गऱ्यौँ, त्यो त अखण्ड सुख हो। यस्तो छ युक्ति। अब अनुभव त यो यसमा दृष्टि दिएपछि यसको अनुभव हामीलाई साक्षात भइहाल्छ र हाम्रो स्थिति अखण्ड सुखमा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो जो मूल स्वरूप हो फेरि त्यो सधैँ छ कि हामीले बिर्सिया मात्रै हो। त्यसैले सबैभन्दा सजिलो अखण्ड सुखमा रहनु हो, त्योभन्दा सजिलो अरू केही छँदै छैन, किन त्यो बनी बनाउँछ, खालि हामी बिर्सिया मात्रै हो। बिर्सेर हामी के गर्यौँ भने शरीर संसारमा हामी चुर्लुमा डुब्यौँ, शरीरै मै हो, वास्तवमा छ विकार हो शरीर भनेको, तर हामीले निर्विकार रूपमा लियौँ, भुल गऱ्यौँ। छ विकार भने के भने यो जन्मन्छ, बढ्छ, ठुलो हुन्छ, फेरि घट्छ, रोग आउँछ, बुढो हुन्छ, मर्छ। शरीरको इतिहास त यही नै हो। यो त छ विकार भन्छ। त्यही विकारलाई हामीले निर्विकार भनिदिएपछि त बर्बाद भयो नि त। जो होइन त्यसलाई हो भनिदिएपछि त बर्बाद भयो। आफैले होइन भन्न सक्नु पर्थ्यो, आफैले हो भनेपछि त अब कसले उद्धार गर्ने? त्यहाँ ब्रह्मा विष्णु महेश्वर अगाडि भए पनि उहाँले पनि केही गर्न सक्नुहुन्न। अब आफै गलतलाई ठिक भनेर समातेपछि ब्रह्मा विष्णु महेश्वरले उपदेश दिए पनि लाग्दैन। त्यसलाई आफ्नो भुल आफैले सच्याउनु पर्छ। संसार जो वास्तवमा सृष्टि प्रलयभित्रको, जन्म मृत्युभित्रको दुःख चिन्ता डरले भरिभरो छ, हामीले त्यसैलाई लियौँ, भुल त हाम्रै हो नि। जो अखण्ड सुख छ त्यसलाई बिर्स्यौँ हामीहरूले, जबकि हाम्रो मौलिक स्वरूप हो। 24 घन्टा हामी अखण्ड सुखमा रहन सक्छौँ, किन हाम्रो मौलिक स्वरूप हो नि। सत्यम ज्ञानम आनन्दमको त कहिले पनि अभाव छैन। यही तिनटालाई भनिन्छ ब्रह्म। ब्रह्म भन्नाले यही तिनटालाई बुझ्न पर्यो, सत्यम ज्ञानम आनन्दम, जो सधैँ सधैँ छ, यो ज्ञान स्वरूप हो, स्वभावले आनन्दै, हाम्रो मौलिक स्वरूप हो। यो सधैँ छ, सधैँ छ। त्यसैले हामीले अलिकति ध्यान दियौँ भने, हामी ध्यान गर्छौँ, योग गर्छौँ, योग भने ध्यान, अब ध्यान गर्छौँ, समाधि लगाउँछौँ। आखिर हामीले समाधिभित्र के पाउँछौँ? संसार त हुँदैन त्यहाँ, शरीर पनि हुँदैन। त्यही शरीर संसारबाट छुटकाराको अभ्यास न हो ध्यान समाधि भनेको। यसरी ध्यान समाधिले पनि आखिर हाम्रै स्वरूपमा लगिदिएको छ नि त। शरीर संसारलाई त देखाएन ध्यान समाधिले, ध्यान समाधिले त हाम्रै स्वरूपलाई देखाइदियो। त्यो त अखण्ड सुख हो, त्यो त सत्यम ज्ञानम आनन्दम, त्यो सधैँ छ, त्यो सधैँ सधैँ विद्यमान छ। तर यहाँ के भयो भने वस्तुलाई अवस्तु देख्यौँ हामीहरूले र साँचो मान्यौँ, मूल कुरालाई बिर्स्यौँ। अब डोरी साँचो हो नि, तर हामीले भुलहरूले सर्प खडा गर्यौँ, सर्पमा हामी डुब्यौँ, सर्पै हो भन्यौँ। त्यस कारण यसको सुधार जब हामी डोरीलाई सम्झन्छौँ तब मात्रै हुन्छ। त्यसैले अखण्ड सुखलाई हामीले बिर्सेर दुःख पायो, अखण्ड सुखलाई हामीले लिए दुःख चिन्ता डर सधैँका लागि मृत्युसहित विनष्ट हुन्छ, हाम्रो स्थिति अखण्ड सुखमा हुन्छ। यसरी हामी खालि बिउझनु पर्यो। निद्रामा कतिसम्म निद्रामा सपनामा पर्ने, अज्ञान रूपी निद्रामा संसार रूपी स्वप्न कतिकाल रहने, शरीरलाई छोडिदिए पनि आयु अवधिसम्म देख्न पाउने, त्यसपछि त छैन नि, फेरि अर्को जन्म दिन्छ। त्यस कारणले जन्म जन्मान्तर जो देखाउँछ अविद्या अज्ञान, त्यसको पछि किन लाग्ने, कुसङ्गत किन गर्ने? सङ्गत गर्नु पर्छ। सङ्गत भने ब्रह्मको सङ्गत गर्नु पर्यो नि त। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, बुटवल मुक्ति एफएमबाट, पाल्पा तराई एफएमबाट, रेडियो परासीबाट प्रस्तुति हो। पक्षपर संस्था अखण्ड सेवा केन्द्र प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीपबाट। अहिले 15 मिनटको समय भइसकेको छ। फोटो खिचेर पोस्ट गरिदिनु।